भन्नलाई हामी होइन, मानव एकछिनको लागि एउटा ग्रेड यस्तो छ, तपाईँ यहाँबाट चाहिँ यस्तो एक्चुअली म अघि आइरहेको थिएँ, जुममा प्रब्लम रहेछ, तपाईँले म्युट अनम्युट गर्दाखेरि होस्टले त्यहाँ ब्यालेन्स मिलेन भनेदेखि रिस्टार्ट नगरिकन नहुने रहेछ डेस्कटप। त्यो एउटा चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति लेट भयो होइन। स्टार्ट गरौँ। आज हामी चाहिँ नयाँ च्याप्टर, अब हामीसँग जम्मा दुईवटा च्याप्टर पढ्न बाँकी छ होइन, च्याप्टर नम्बर 10 र च्याप्टर नम्बर 11। च्याप्टर नम्बर 10मा हामी कर्भ्स, त्यसपछि च्याप्टर नम्बर 11मा चाहिँ calculation of area and volume चाहिँ लेभल 7को सिलेबस यति नै हो है। सर्भेको लागि सकेसम्म हामी फास्ट दौडिनै खोजिरहेको छौँ। तपाईँलाई थाहा छ, जस्तै अहिले म पढाउँदैछु, हामी पढ्दैछौँ कि त भन्दाखेरि कर्भ्समा होइन, कर्भ्सको तपाईँले थ्योरी कति छ तपाईँले पढेर आउनु भएको छ। अब एक लेक्चरमा मैले सिद्धाउने प्रयास गर्छु, कति फास्ट दौडिरहेको सिद्धिन्छ, भएन भनेदेखि अब अलिकति लेक्चर चाहिँ बढ्न सक्छ, त्यही पनि फास्ट फास्ट दौडिने प्रयास चाहिँ गर्छु है त। CURV curve होइन, आजको यो हाम्रो सेकेन्ड लास्ट च्याप्टर हो। अब जेनरली तपाईँले कर्भको बारेमा चाहिँ थाहा त छँदैछ होइन। अब कर्भ चाहिँ के हो खास, मलाई कर्भ भनेको के हो भनेर तपाईँले सोध्नुभयो भने एक्ज्याक्टली कर्भ त तपाईँले धेरैबाट सुनेको छ, हो चाहिँ के, मलाई ठ्याक्कै पोइन्टमा भन्नुहोस् त, what is curve? 30 सेकेन्डमा तपाईँलाई कर्भ भनेर के बुझ्नु भएको छ तपाईँले अहिलेसम्म? नो नि, के छ तपाईँले कसैले एन्सर दिएन त? ल ठिक छ, अब म changing the direction according to terrain, ल भयो, एउटा साथीको उसले हेरेँ, that is त्यो होइन होइन। कर्भ चाहिँ के हो भन्दाखेरि वास्तवमा कर्भ भनेको त लोकी अफ पोइन्ट्स नै हो। त्यो पोइन्ट्सहरू चाहिँ के हुनु पऱ्यो भन्दा इन्स्टान्टेनियसली डिरेक्सन चेन्ज गर्नु पऱ्यो, त्यो curve definition. Instantaneously direction change भनेको कर्भको कुनै पनि दुईवटा पोइन्ट लिनुभयो भने त्यो दुईवटा पोइन्टको एउटै डिरेक्सन हुन सक्दैन, डिरेक्सन चाहिँ चेन्ज भएकै हुनुपर्छ। कुनै पनि दुईवटा पोइन्टहरू लियो भने त्यो दुईवटा पोइन्टहरूको डिरेक्सन चाहिँ एउटै हुन सक्दैन, चेन्ज भएकै हुनुपर्छ। त्यसैले एउटा मानव एउटा पोइन्ट छ, यसको एउटा डिरेक्सन छ होइन, अर्को यही पछाडि कुनै पोइन्ट भयो, यो यसैमा पऱ्यो, यसैमा पऱ्यो, यसैमा पऱ्यो भने यो कर्भ भएन होइन। यो चाहिँ अन्त्य कतै यति यो भन्दा चेन्ज नेक्स्ट डिरेक्सन भनेको सबै यहाँनिर पऱ्यो, यसको डिरेक्सन यस्तो भयो, ओके that is good होइन। अर्को पोइन्ट यहाँ आयो होइन, यसको डिरेक्सन यस्तो भयो, ओके। यसरी यो पोइन्ट जोडेर जुन बन्छ त्यसलाई हामी के भन्छौँ त, कर्भ भनेर भन्छौँ। त्यही भएर कर्भ चाहिँ के हो त, loci of points which instantaneously changing the direction, that is called curve. अब कर्भलाई सिम्पल भाषामा भन्दा एउटा सर्कलको कुनै पार्ट मात्र पनि भन्न सकिन्छ होइन, किनभने सर्कलको कुनै पनि पार्टमा दुईवटा पोइन्टहरू हामीले लियौँ भने तिनीहरू दुईवटा पोइन्टको डिरेक्सन एउटै हुन सक्दैन, that is the definition of curve होइन। हामीले कर्भ कति प्रकारको छ त, टाइप्स अफ कर्भ होइन। अब यो डेफिनेसन भयो है, डेफिनेसन यो भयो। त्यसपछि टाइप्स कर्भहरू है, हामीले चाहिँ कर्भ्सलाई कति भागमा बाँड्न सक्छौँ भन्दाखेरि हाइवेमा त हामीले पढेको हुन्छौँ एउटा होराइजेन्टल कर्भ, भर्टिकल कर्भ भनेर होइन। अब हामीले चाहिँ यहाँ चाहिँ गर्ने त त्यही नै हो, एउटा होराइजेन्टल एउटा चाहिँ भर्टिकल होइन। टाइप्समा भन्नुपर्दाखेरि एउटा चाहिँ के हुन्छ त, होराइजेन्टल होइन, भर्टिकल है। भर्टिकल कर्भमा हामी धेरै जसो हाइवेमा पढ्छौँ, यो दुईवटा हुन्छ होइन, एउटा चाहिँ हुन्छ समिट कर्भ होइन, एउटा चाहिँ हुन्छ स्याग अथवा भ्याली कर्भ, भ्याली कर्भ होइन, यसलाई हामी स्याग पनि भन्छौँ। अब होराइजेन्टल कर्भमा चाहिँ के हुन्छ भन्दा एउटा हुन्छ सिम्पल कर्भ होइन, एउटा सिम्पल सर्कुलर, अर्को हुन्छ कम्पाउन्ड, अर्को हुन्छ रिभर्स है। यति भइसकेपछि अर्को पनि होराइजेन्टल कर्भको पार्ट छ, त्यो के हो भन्दा ट्रान्जिसन कर्भ। यो ट्रान्जिसन कर्भ पनि के हुन्छ त, विभिन्न टाइपको हुन्छ होइन, एउटा चाहिँ क्युबिक हुनसक्छ, लेम्निस्केट हुनसक्छ अथवा ट्रु स्पाइरल हुनसक्छ। के के हुनसक्छ, एउटा स्पाइरल होइन, एउटा क्युबिक, एउटा चाहिँ लेम्निस्केट। यो हो हाम्रो होराइजेन्टल र ट्रान्जिसन कर्भ होइन त। यति भइसकेपछि हामीले टाइप्स अफ यो सिम्पल सर्कल, मेन कुरो चाहिँ हामी इन्जिनियर भएको हुनाले होइन, इन्जिनियरिङमा सबै पढेर के त हामीले गर्ने चाहिँ के, कहाँ युज गर्ने भन्ने मुख्य कुरा हो। तपाईँले भर्टिकल कर्भहरू होइन अथवा होराइजेन्टल कर्भहरू डिजाइन गर्दाखेरि, सर्भेमा डिजाइन गर्दाखेरि रोडको एलाइनमेन्टहरू फिक्स गर्दाखेरि चाहिन्छ होइन, क्यानल एलाइनमेन्ट होला अथवा चाहिँ तपाईँले वाटर बाउन्ड स्ट्रक्चर्सहरू अथवा चाहिँ इरिगेसन्समा, नेभिगेसन्समा होइन, यो कर्भहरू चाहिँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। अब स्पेसली हामी यहाँ के को कुरा गर्छौँ भन्दा रोडको हाइवेको हिसाबले होइन, कर्भको चाहिँ डिजाइन कसरी गरिन्छ, यसको युटिलिटी के हो त भन्ने कुरो हामी चाहिँ सर्वे भन्छौँ है। सिम्पल कर्भ कति बेला युज गरिन्छ त टाइप्स भयो, त्यसपछि आएर युजको कुरा गरौँ है। युजेस भनेको कति बेला हामी यो कुन कर्भलाई कति बेला युज गर्ने त्यो चाहिँ हो है। सिम्पल कर्भ कति बेला हामी युज गर्छौँ भन्दाखेरि हामीले सिम्पली एउटा पोइन्टबाट अर्को पोइन्टमा डिरेक्सन चेन्ज गर्नु पऱ्यो भनेदेखि हामी सिम्पल कर्भ युज गर्छौँ सिम्पली भन्नुपर्दा। तर एक्चुअली यो प्र्याक्टिकली चाहिँ कति बेला युज गरिन्छ भन्दा मानव तपाईँ हाइवे डिजाइन गर्दै हुनुहुन्छ, कुनै एउटा स्ट्रक्चर बचाउनु पऱ्यो, घर बचाउनु पऱ्यो होइन, एउटा स्ट्रक्चर छलेर जानु पऱ्यो, त्यस्तो बेलामा तपाईँले के गर्नुपर्छ भन्दाखेरि एकैछिन है, सही है। अनि म के भन्दै थिएँ भन्दाखेरि हामीले चाहिँ यो सिम्पल सर्कुलर कर्भको कुरा गरेको थियौँ। सिम्पल सर्कुलर कर्भ कति बेला युज गरिन्छ भन्दाखेरि सिम्पली भन्दाखेरि त डिरेक्सन अलिकति चेन्ज गर्नु पऱ्यो, कर्भ हाल्यो भन्ने कुरा छ होइन। तर स्पेसिफिकली भन्दाखेरि तपाईँले कुनै एउटा स्ट्रक्चर बचाउनु पऱ्यो अथवा त्यसलाई छलेर एलाइनमेन्ट रोड लैजानु पऱ्यो भने त्यति बेला तपाईँले सिम्पल सर्कुलर कर्भ युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको राइट अफ वे हुन्छ बाँकी छ होइन, राइट अफ वे बाँकी छ भने त्यो राइट अफ वे युज गरेर तपाईँले डिरेक्सन चेन्ज गर्नु पऱ्यो भने पनि सिम्पल सर्कुलर कर्भ चाहिँ युज गर्न सक्नुहुन्छ। कहिले के हुन्छ भने रोडको एलाइनमेन्टहरूलाई लैजाँदाखेरि एउटा चिजहरूलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ, जस्तै आर्कियोलोजिकल्ली इम्पोर्टेन्ट होइन मोनुमेन्ट्सहरू अथवा चाहिँ मास ल्यान्ड्सहरू होइन, त्यताबाट रोडलाई लैजान नमिल्ने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई बचाएर लैजानु पऱ्यो भने पनि सिम्पल सर्कुलर कर्भ चाहिँ हामी युज गर्छौँ। यो चाहिँ सिम्पल सर्कुलर कर्भको युजर भयो। अरू पनि युजरहरू धेरै भयो, म तपाईँलाई त्यस सबै नोट गरिदिन्छु है। त्यसपछि कम्पाउन्ड कर्भ आयो। यो कम्पाउन्ड कर्भ भनेपछि कस्तो, यो कम्पाउन्ड भनेपछि के हो भन्दाखेरि तपाईँले होइन एउटा कर्भ, अब यस्तो मात्रै कर्भ भयो भने त सिम्पल सर्कुलर कर्भ भयो, एउटा मात्र रेडियसमा आएको होइन, यहाँदेखि यहाँसम्म एउटै भयो भने अर्को चाहिँ यो भन्दा यो पोइन्टमा गएर अलिक ठुलो रेडियस अथवा सानो रेडियस, अर्को रेडियस, यहाँदेखि यहाँसम्म एउटा रेडियस, यहाँदेखि अर्को चाहिँ अर्को रेडियस, यो R1, यो चाहिँ R2 है। यसरी डिफ्रेन्ट रेडियसहरूको एउटा कमन टेन्जेन्ट, यसलाई हामी एउटा टेन्जेन्ट खिच्यौँ भने यो चाहिँ कमन टेन्जेन्ट सिटी है। कमन टेन्जेन्टमा त्यहाँबाट यतापट्टि एउटा रेडियस भएको कर्भ, अर्कोतिर चाहिँ अर्कै रेडियस चेन्ज रेडियस भएको कर्भलाई चाहिँ हामी के भन्छौँ त? यस्तो कर्भलाई चाहिँ हामी कम्पाउन्ड कर्भ भन्छौँ होइन। अनि त्यसपछिबाट आएर रिभर्स कर्भको कुरा गर्नुहोस्। कम्पाउन्ड कर्भ चाहिँ खास किन युज गरिन्छ त? हामीले कम्पाउन्ड कर्भ किन युज गरिन्छ भन्दा तपाईँले कर्भको रेडियस अथवा चाहिँ कर्वेचर भन्ने कुरो स्पिडसँग होइन, भेहिकल्सको स्पिडहरूसँग पनि रिलेटेड हुन्छ। हामीले स्पिड कहिले के हुन्छ भने बिस्तारै बढाउँदै अनि एउटा स्पिडमा पुऱ्याउनु पर्ने हुन्छ, कहिले बिस्तारै घटाउँदै एउटा स्पिडमा ल्याउनु पर्ने हुन्छ। त्यसरी डिफ्रेन्ट स्पिडहरूमा चाहिँ हामीले कम्बाइन्ड रूपले लानु पऱ्यो भनेदेखि तपाईँले चाहिँ यो कम्पाउन्ड कर्भ युज गर्न सक्नुहुन्छ होइन। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि रिभर्स कर्भ। अब यो रिभर्स कर्भ चाहिँ के हो भन्दाखेरि तपाईँको यस्तो बाइक है, यसलाई अलिक चेन्ज गरौँ है। रिभर्स भने चाहिँ एउटा पोइन्ट मानौँ तपाईँले यताबाट हाइवेको एलाइनमेन्ट सेट गर्दै हुनुहुन्थ्यो, रोड डिजाइन गर्दै हुनुहुन्थ्यो, अनि तपाईँ यहाँ पुगेपछि एउटा यस्तो स्ट्रक्चर आयो जो चाहिँ तपाईँले यहाँ चाहिँ ल यहाँबाट हाइवे लान सकिएन अथवा चाहिँ यस्तो कुनै कन्डिसन आयो चल्न पऱ्यो यस्तो गर्ने है, यस्तो यहाँबाट लान सकिएन भने तपाईँ के गर्नुहुन्छ भन्दा यताबाट होइन अर्को एउटा यतापट्टि आएर यताबाट यस्तो गरेर रोडलाई यसरी लैजानुहुन्छ तपाईँले, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यसरी यो पनि प्यारल, यो पनि प्यारल, यो प्यारल। प्यारलको अर्थ के हो भन्दा तपाईँले यताबाट सिधै लान खोज्यो तर यो चिजले तपाईँले यहाँ एलाइनमेन्ट राख्न दिएन, त्यो हुनसक्छ पोखरी हुनसक्छ अथवा कुनै एउटा सहर गाउँ हुनसक्छ अथवा हिस्टोरिकल इम्पोर्टेन्ट कुनै चिज हुनसक्छ, त्यहाँबाट अथवा भाँसिने खालको जमिन हुनसक्छ, पहाड हुनसक्छ, समथिङ जे भए पनि तपाईँले यसलाई चाहिँ तपाईँले छेडेर लानुभन्दा अथवा भत्काएर लानु अथवा त्यहाँबाट लानुभन्दा छलेर लानु पऱ्यो भने तपाईँले रिभर्स कर्भ युज गर्न सक्नुहुन्छ। तर रिभर्स कर्भको एउटा युज मुख्य कुरो के छ भने तपाईँ जताबाट जहाँ जानु खोज्दै हुनुहुन्थ्यो त्यो तपाईँ डिरेक्सन चेन्ज नगरिकन त्यही नै जानुहुन्छ, त्यही नै पुग्ने हो। त्यही भएर यो लाइन यो लाइन चाहिँ प्यारल हुन्छ। त्यही भएर कर्भ चाहिँ कस्तो हुन्छ भन्दा यहाँबाट यहाँसम्म एउटा डिरेक्सन यतातिर गयो होइन, त्यसपछि अर्को यतातिर गयो भनेपछि तपाईँ के हो त भन्दा तपाईँ यहाँबाट गएर यस्तो घुमेर यस्तो घुमेर लास्ट जानुहुन्छ यतातिर यो भनेपछि तपाईँको सुरुको डिरेक्सन जुन थियो यतापट्टि पछिको डिरेक्सन पनि त्यही नै हुन्छ। डिरेक्सनमा चाहिँ सुरु यहाँ स्टार्टबाट इन्डसम्मको यो कर्भ हालिसके पछाडिको डिरेक्सनमा चेन्ज हुँदैन। यस्तो अवस्थामा तपाईँले कर्भ चाहिँ रिभर्स कर्भहरू युज गर्नु पर्छ। प्रायः यो कहाँनिर हुन्छ भने हामी फ्लाइओभरको नजिक आइपुग्दाखेरि रिभर्स कर्भहरू चाहिँ हालिरहेको हुन्छ। रोडको ट्रान तपाईँले इन्टरसेक्सनहरू डिजाइन गरेको फ्लाइओभरहरू डिजाइन गरेको सर हेर्नुहोस् है, त्यति बेला रिभर्स कर्भहरू हालिरहेको हुन्छ। रिभर्स कर्भ त्यसै गर् अर्को आउँछ यो चाहिँ कुन कर्भले रिभर्स कर्भ, रिभर्स चाहिँ अर्को आउँछ ट्रान्जिसन कर्भ। यो इम्पोर्टेन्ट कर्भ हो, वर्डबाट सम्झिनुहोस् है। यो ट्रान्जिसन भनेको के हो? ट्रान्जिसन भन्ने शब्दको अर्थ नै एउटा भ्यालुबाट अर्को भ्यालुमा बिस्तारै कन्भर्ट गर्ने, एकैपल्ट कन्भर्ट गर्ने होइन। मानव एकछिनको लागि गाडीको एउटा स्पिड छ 30 kilometre per hour, 30 kilometre per hour vehicle अर्को एउटा हाइवेमा आइपुग्यो जहाँ चाहिँ तपाईँले minimum speed 50 kilometre per hour हुनै पर्ने हाइवेमा तपाईँले भेहिकललाई लैजानु भयो, गाडीलाई लैजानु भयो भने तपाईँले त्यहाँनिर 50 किलोमिटर पर आवर चलाउनु भयो भने तपाईँले ट्राफिकले चलाउँछ। त्यो अब एकैताल गाडी झ्याप्पै चाहिँ तपाईँको 25 किलोमिटर पर आवरको दरले चलाइरहेको गाडी त 50 हान्नु पऱ्यो भने तपाईँको गाडी त एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ त्यति बेला भन्दा बिस्तारै 30बाट 50मा, बिस्तारै 30, 31, 32, 33, 35, 42, 40, 48, 50 गरेर बिस्तारै चाहिँ त्यो स्पिडमा लानुहुन्छ। त्यो स्पिडमा लाँदाखेरि तपाईँको के हो भन्दा एउटा सेन्ट्रिफ्युगल फोर्स चाहिँ तपाईँको बिस्तारै चेन्ज हुन्छ, चेन्ज भएको हुनुपर्छ। अनि त्यो सेन्ट्रिफ्युगल फोर्सहरू चेन्ज हुँदाखेरि कर्वेचरमा सेन्ट्रिफ्युगल फोर्स चेन्ज हुँदाखेरि के एउटा टेन्डेन्सी हुन्छ भन्दा गाडीहरू चाहिँ उछिटिने सम्भावना हुन्छ कि। भनेको कस्तो भने मानव एकछिनलाई सिधाबाट आइरहेको छ तपाईँ कर्भमा जानुभयो, गाडी उछिटिन सक्छ नि, अथवा कर्भबाट आइरहेको छ तपाईँ सिधा हान्नु थाल्नुभयो, त्यहाँ पनि गाडी चाहिँ उछिटिन सक्छ अथवा भित्र आउनु सक्छ, पल्टिनु हुन्छ। त्यही भएर त्यहाँनिर एक्सिडेन्ट हुनसक्छ, जर्क आउन सक्छ, डिस्कम्फर्ट हुनसक्छ होइन। यी सबै कुराहरूलाई मध्यनजर गरेर बिचमा हामी त्यो स्पिड चाहिँ बिस्तारै ट्रान्जिसन होस् र डिस्कम्फर्ट पनि नहोस्, भेहिकलहरू चाहिँ मिसएलाइनमेन्टमा नजाउन्, डिएलाइनमेन्ट नहोस्, डिएलाइनमेन्ट नहोस् होइन, अथवा चाहिँ तिनीहरू नफुत्क्युन् भन्नुको लागि हामी ट्रान्जिसन कर्भको युज गर्छौँ। त्यही भएर शब्द नै याद गर्नुहोस्, ट्रान्जिसन भनेको एउटा भेलोसिटीबाट अर्को भेलोसिटीमा बिस्तारै लैजाने, एउटा डिरेक्सनबाट अर्को डिरेक्सनमा बिस्तारै लैजानको लागि हाल्नु पर्यो, बिस्तारै लैजाने। अलिअलि एकताल झ्याम्मै होइन, सिधाबाट कर्भमा आउनु थाल्यो भनेदेखि तपाईँको एकताल सिधा दौडेमा यता गऱ्यो भने त लडिने, एक्सिडेन्ट हुने, पल्टिने, उछिटिने सम्भावना हुन्छ नि त होइन। त्यही भएर तपाईँले ट्रान्जिसन कर्भको आवश्यकता पर्छ है। भनेपछि यो भयो तपाईँको के भन्दा यो। अब यसपछि आएर यो ट्रान्जिसन कर्भ कस्तो हुन्छ भन्दा तपाईँको स्पाइरल हुनसक्छ नि, यस्तो गरेर आएको स्पाइरल हुनसक्छ, ल्यान्डस्केप हुनसक्छ। यो ल्यान्डस्केप भनेको कस्तो हुन्छ, यस्तो गरेर आएको हुनसक्छ होइन, विभिन्न खालको अब यहाँसम्म आएको हुनसक्छ, प्याराबोला हुनसक्छ। त्यसको इक्वेसनले डिटर्माइन गर्ने कुरा हो। त्यो इक्वेसनले डिटर्माइन गर्दा एउटा कुरो चाहिँ के हुन्छ भन्दा तपाईँलाई कति स्पिडमा तपाईँले गर्ने त्यो अनुसारले त्यसको चाहिँ एङ्गलहरू अथवा यसको ज्योमेट्री एलिमेन्टहरू चाहिँ चेन्ज हुन्छ, त्यो तपाईँले पढ्नुहुन्छ, त्यो हाइवेमा पढ्नुहुन्छ होइन। अथवा नपढे पनि तपाईँले इक्वेसनबाट x equal to something wise को इक्वेसन हुन्छ, त्यहाँबाट एक्स क्यालकुलेट गर्न सक्नुहुन्छ, गिभन एक्स wise equation हुन्छ, त्यो त्यसको पोइन्टहरू फाइन्ड गर्ने तरिका। अब त्यसपछि तपाईँलाई अर्को के हुन्छ भन्दा अर्को आउँछ भ्याली कर्भ। ए भ्याली कर्भ, भ्याली कर्भ चाहिँ के हो? सरी, भ्याली भर्टिकल कर्भ है, भ्याली भर्टिकल कर्भ। Why do you need vertical curve? कुन टाइपको कर्भ बन्छ भन्ने कुरा भन्दैन सर, यो टाइपमा के भने मैले बुझिनँ, कुन टाइपको कर्भ बन्छ भन्दिनँ होइन क्या, कुन टाइपको कर्भ हामीलाई चाहियो त्यही टाइपको कर्भ बनाउन सक्छौँ नि हामीले त। तपाईँको चाहिँ नि आफ्नो मैले तपाईँले भने गर्न के परिरहेको छ त्यो अनुसार हुन्छ। प्यारलली कुनै एउटा चिजलाई छलेर त्यही डिरेक्सनमा जानु छ भने रिभर्स कर्भ हाल्नुहोस्, अलिकति कुनै एउटा स्ट्रक्चर बचाएर लानु छ भने सिम्पल सर्कुलर कर्भ हाल्नुहोस् होइन। त्यसपछिबाट आएर चाहिँ अलिकति स्पिडमा चाहिँ के अरे ज्योमेट्रीमा चेन्ज गर्नु छ भने कम्पाउन्ड कर्भ हाल्नुहोस् होइन। यो त तपाईँको डिटेलमा छ, यसको डिटेल त्यहाँ आउँछ त्यसपछि। अब तपाईँले ट्रान्जिसन कर्भ किन हाल्यो भने तपाईँले थाहा नै भइसक्यो, ट्रान्जिसन हाल्नै पर्छ, हाल्नै पर्छ। ट्रान्जिसन कर्भ चाहिँ स्ट्रेटबाट एउटा डिरेक्सनबाट अर्को डिरेक्सनमा जानु छ भने एउटा सर्टेन बिचमा चाहिँ हामीले ट्रान्जिसन कर्भ हालेर मात्रै ल्याउनुपर्छ होइन। त्यो अब भर्टिकल कर्भको कुरा छ। Why do we need vertical curves? Because we have to compensate for the change in grade होइन। हामीले होरिजेन्टल कर्भ भने चाहिँ डिरेक्सन चेन्ज गर्नलाई हामीले हाल्नु पर्थ्यो, भर्टिकल कर्भ भने चाहिँ ग्रेड चेन्ज गर्न हाल्यो।
भर्टिकल एङ्गल चेन्ज गर्नलाई हाल्ने होइन। मानव एकछिनको लागि एउटा ग्रेड यस्तो छ, तपाईँ यहाँबाट चाहिँ यस्तोमा आउनुभयो भने एउटा ग्रेड G1 छ होइन, G1 बराबर सपोज एकछिनको लागि 1% छ होइन, प्लस अनि G2 बराबर चाहिँ -3% छ भने तपाईँले योबाट योमा यहाँ आउनु भेहिकल यहाँ गर्नु, तपाईँले यहाँ जर खानु हुँदैन, जर खानुहुन्छ नि त, जर भनेको घ्याटलाङ्ग गर्न सक्छ, त्यसको चेन्ज भित्रपट्टि त पार्ट पूर्जामा ठोकिन सक्छ, एक्सिडेन्ट हुनसक्छ होइन, यो सबै कुराहरू हुनसक्छ भन्नाले तपाईँले यसै त बाटो डिजाइन गर्नु हुँदैन यो भर्टिकल प्लेनमा होइन। सो what you do, यस्तो बेलामा तपाईँले यसरी एउटा कर्भ हाल्नुहुन्छ होइन, हो, this is called summit curve, summit vertical curve. अब भर्टिकल कर्भहरू चाहिँ दुईवटा डिरेक्सनमा हुनसक्छ, एउटा यस्तो बेलामा समिट कर्भ होइन, अर्को चाहिँ उल्टो भयो भने यसको साटो यताबाट यस्तो जानु पऱ्यो भने होइन, यो ग्रेड यस्तो भ्यालीबाट ओह्रालो लाग्दाखेरि डिरेक्सनमा जानु पऱ्यो भने यस्तो बेला चाहिँ हामी स्याक कर्भ अथवा चाहिँ भ्याली कर्भ हाल्छौँ होइन। अब यो दुईवटा कुराहरू भइसकेपछि हामी कर्भको चाहिँ प्रायः जसो अनि यो सबै भइसकेपछि अब यो भर्टिकल कर्भ सबै भइसकेपछि म तपाईँलाई एउटा भिडियो देखाउँछु होइन, त्यसमा जाउँला। योभन्दा अगाडि यो हामीले कर्भको डेफिनेसन पनि पढिसकेपछि, टाइप्स युजेस पढिसकेपछि एलिमेन्ट्स अफ कर्भ भन्ने छ त्यहाँ होइन। यहीँसम्ममा जाँदाखेरि तपाईँले सर एउटा भिडियो छ कि सर, त्यहाँनिर लेखेको कुराहरू चाहिँ भिडियोमा हेर्नुहोस् है। म तपाईँलाई इन्ट्रेस्टिङ एउटा भिडियो चाहिँ सेयर गर्छु ल।
दोस्तों welcome back to my channel learn surveying.
Okay.
सर्वे के टॉपिक कर्व पर। तो कर्व से रिलेटेड हम देखें तो कंपटीशन पॉइंट ऑफ व्यू से कर्व हमारा काफी इंपॉर्टेंट टॉपिक है, इससे भी रिलेटेड हमारे क्वेश्चन काफी पूछे जाते हैं। तो पिछली क्लास में हमने बात की टाइप्स ऑफ कर्व के बारे में, तो उसमें हमने कर्व पढ़ा था हॉरिजॉन्टल कर्व। तो आज उसको डिटेल में पढ़ेंगे कि हॉरिजॉन्टल कर्व के पार्ट्स कौन कौन से होते हैं और इन पार्ट्स के नामों के आधार पर कुछ फार्मूले हमें क्वेश्चन कंपटीशन में देखने को मिलते हैं। तो उसको देखते हुए देखिए यहाँ पर मैंने डायग्राम बनाया हुआ है, ये हमारा हॉरिजॉन्टल कर्व डायग्राम, इसमें सात पार्ट्स का डिटेल में एक्सप्लेनेशन दिया है। अब आप देखिए इसको मैंने बनाया कैसे, डायग्राम को थोड़ा समझ लेते हैं। देखिए एक कोई स्ट्रेट रोड ये है, एक कोई स्ट्रेट रोड है और दूसरा स्ट्रेट रोड कोई ये है। यानी हमें क्या करना है, इन दोनों स्ट्रेट रोड की सीधी सड़कों को हमें बाई हॉरिजॉन्टल कर्व हमें जोड़ना है। तो हॉरिजॉन्टल कर्व से हम जोड़ेंगे तो हम क्या करेंगे, किसी भी रेडियस के आधार पर या डिग्री ऑफ कर्वेचर के आधार पर हम क्या करेंगे, इन दोनों को बाई हॉरिजॉन्टल कर्व हम इनको ऐड कर देंगे, जोड़ देंगे। तो इस तरह से देखिए यहाँ पर हमारा जो डायग्राम बना है, ये हमारा डायग्राम किस चीज का हो गया, ये हमारा हॉरिजॉन्टल कर्व का डायग्राम। तो कर्व की जो लेंथ है वो कहां पर है, यहाँ से कर्व स्टार्ट हुआ था, यहाँ पर हमारा एंड हो गया। तो ये हम कहेंगे कि ये हमारा हॉरिजॉन्टल सर्कुलर कर्व है और इस हॉरिजॉन्टल सर्कुलर कर्व का वो पॉइंट जहां से ये कर्व स्टार्ट होता है, यानी आपको इस डायग्राम में देखते हैं, इस डायग्राम का इसे कंपेयर करना है साथ के साथ। तो जहां से कर्व स्टार्ट होता है उसे हम कहते हैं पॉइंट ऑफ कर्वेचर, इसको मैंने T1 से डिनोट किया है। आगे बात करें जहां कर्व हमारा फिनिश हो जाता है उसे हम कहते हैं पॉइंट ऑफ टेंजेंसी, या ये आपको दिखाई दे रहा है PT, PT का मतलब यहाँ पर पॉइंट ऑफ टेंजेंसी। दूसरा है PC, PC का मतलब पॉइंट ऑफ कर्वेचर, ये हमारा पॉइंट ऑफ कर्वेचर है जहां से कर्व स्टार्ट हुआ है, यानी कर्व का वह पॉइंट जहां से कर्व स्टार्ट किया उसे पॉइंट ऑफ कर्वेचर, जहां कर्व फिनिश हो गया है, जहां कर्व खत्म हो गया उसे हम कहेंगे पॉइंट ऑफ टेंजेंसी। इसको मैंने T2 से डिनोट किया है। अब हमने क्या किया, तो point of curvature point of tangency समझ में आ गया क्या है। आगे की बात करें अगर हम, तो इसको हम यहां से टेंजेंट लाइन खींचेंगे, यानी इस पॉइंट से क्या करें हम, सपोज कीजिए कि यहां पर हमारी कोई सेंटर ऑफ, ये हमारा कर्व का सेंटर है, इसकी यहां से यहां तक रेडियस are है और यहां से यहां तक रेडियस हमारी T1 तक रेडियस क्या है आर। तो O से लेकर T1 तक की डिस्टेंस होगी, O से लेकर T1 तक की डिस्टेंस उसे हम क्या कहेंगे रेडियस ऑफ कर्वेचर। दूसरा हमारा O से लेकर T2 तक की क्या हो जाएगी रेडियस ऑफ कर्वेचर। तो जितना भी हमारा कर्व बना हुआ है उसकी त्रिज्या क्या है, उसकी रेडियस है आर। तो अब इस आर रेडियस के आधार पर हमने कर्व बनाया। अब हम क्या करेंगे, इस सर्कुलर कर्व पर इस पॉइंट से एक टेंजेंट लाइन निकालेंगे। ध्यान ये रखना है कि जब भी कभी टेंजेंट लाइन सर्कुलर पॉइंट पर निकाली जाती है, सर्कुलर कर्वेचर पर निकाली जाती है, तो हमेशा उसके सेंटर से कितने डिग्री का एंगल बनाती है, 90 डिग्री का एंगल बनाती है। तो यहां से मैंने क्या किया, यहां से मैंने एक लाइन खींच दी, इस लाइन को मैंने बोला रियर टेंजेंट, यानी पश्च स्पर्शी रेखा, इसे हिंदी में क्या कहते हैं, पश्च स्पर्शी रेखा, रियर टेंजेंट है। दूसरा मैंने क्या किया है, जो हमारा अगला पॉइंट ऑफ टेंजेंसी था, इस पॉइंट से भी मैंने क्या किया, यहाँ पर एक स्पर्श रेखा खींची और यहाँ स्पर्श रेखा को पीछे मिलाएंगे तो हमें एक पॉइंट और मिलेगा, यहाँ पर एक इंटरसेक्शन पॉइंट। इसे क्या कहेंगे हम, जो हमने आगे वाले पॉइंट ऑफ टेंजेंसी से जो हमने टेंजेंट लाइन खींची, स्पर्श रेखा खींची, उसे हम कहेंगे फॉरवर्ड टेंजेंट, यानी अग्र स्पर्शी रेखा। तो ये होगी पश्च स्पर्शी रेखा, point of curvature, point of tangency, और इसे हम कहेंगे अग्र स्पर्शी रेखा, फॉरवर्ड टेंजेंट लाइन। अब यहां से हमें ये समझना है कि फॉरवर्ड टेंजेंट लाइन और जो रियर टेंजेंट फॉरवर्ड टेंजेंट जहां एक दूसरे को इंटरसेक्ट करती है, जहां एक दूसरे को काटती है, उसे हम कहते हैं इंटरसेक्शन पॉइंट। यानी ये वाला पॉइंट हमारा कौन सा हो गया, इंटरसेक्शन पॉइंट। इसे हिंदी में कहते हैं प्रतिच्छेदन बिंदु, इंटरसेक्शन पॉइंट। आपको लिखते जाना है हिंदी में भी, अगर आप हिंदी मीडियम से स्टूडेंट हैं तो आप लिखते जाइए, इसे हम कहते हैं प्रतिच्छेदन बिंदु। तो पॉइंट ऑफ इंटरसेक्शन कौन सा हो गया, आई, जिसे मैंने किसे डिनोट किया यहाँ पर, इस पॉइंट से आई। अब rear tangent forward tangent से जितना एंगल बनाती है, ये वाला एंगल रियर टेंजेंट हमारी कौन सी है, रियर टेंजेंट से जितना हमारा फॉरवर्ड टेंजेंट एंगल बनाता है उसे हम कहते हैं डिफ्लेक्शन एंगल, ये विचलन कोण। तो ये क्या चीज है, विचलन कोण, इसे इंग्लिश में क्या कहते हैं, डिफ्लेक्शन एंगल। तो ये आ गया हमारा डिफ्लेक्शन एंगल, विचलन कोण। अब आगे ये हमारा हो गया प्रतिच्छेदन बिंदु। ध्यान ये रखेंगे इंटरसेक्शन एंगल और डिफ्लेक्शन एंगल में कंफ्यूज होने की जरूरत नहीं है। तो जो एंगल बचा हुआ है यानी कि रियर टेंजेंट और फॉरवर्ड टेंजेंट के बीच का एंगल जितना एक दूसरे से बनाती है उसे हम कहते हैं अल्फा, और इस अल्फा को हमने बोल दिया है इंटरसेक्शन एंगल। मैंने यहाँ पर लिख दिया है अल्फा, यहाँ पर क्या है, इंटरसेक्शन एंगल। तो ये इंटरसेक्शन एंगल, डिफ्लेक्शन एंगल, यानी इसे हम कहते हैं प्रतिच्छेदन कोण, इसे कहते हैं विचलन कोण। आगे हमेशा याद रखना है कि एक सीधी लाइन है, क्या याद है, ये सीधी लाइन है और इस सीधी लाइन में से अल्फा एंगल माइनस हो जाएगा तो हम कहेंगे हमेशा क्या होगा, 180 माइनस फाई, यानी प्रतिच्छेदन कोण अगर आपसे निकला, अगर आपको क्वेश्चन में ये दिया है डिफ्लेक्शन एंगल अगर हमारा 30 डिग्री है तो हमारा इंटरसेक्शन एंगल कितना होगा, तो आप 180 में से माइनस करके आप बता देंगे इंटरसेक्शन एंगल हमारा कितना आएगा। तो ये हमारा कौन कौन से पॉइंट हो गए, ये हमारा rear tangent, forward tangent, intersection point, deflection angle, ये हमारा इंटरसेक्शन एंगल, ये हमारी रेडियस ऑफ कर्वेचर, ये हमारा लेंथ ऑफ कर्व, ये हमारा point of curvature, point of tangency। तो इतने सारे हमारे पार्ट हो गए यहाँ तक। आगे हमारा क्या है कि point of curvature point of tangency को जो मिलाने वाली सीधी लाइन है यहां से लेके यहां तक, इसे हम क्या कहते हैं, इसे हम कहते हैं लॉन्ग कॉर्ड। इसे क्या कहते हैं हम, लॉन्ग कॉर्ड, हिंदी में कहते हैं दीर्घ जीवा। तो दीर्घ जीवा कौन सी है, पॉइंट ऑफ, यानी जहां से कर्व स्टार्ट हुआ है और जहां पर कर्व फिनिश हुआ है उनके बीच की मिनिमम डिस्टेंस हमारी क्या कहलाती है, यानी point the length between point of curvature and the point of tangency, minimum length हमारी क्या कहलाती है, वो लॉन्ग कॉर्ड कहलाती है, दीर्घ जीवा कहते हैं। यानी point of curvature point of tangency के बीच की जो सीधी रेखा है वो हमारी क्या कहलाएगी, लॉन्ग कॉर्ड, दीर्घ जीवा कहलाएगी। तो अब हमारी बात आती है आगे। अब कुछ इसमें यहां से मैंने क्या किया, इस पॉइंट ऑफ इंटरसेक्शन से पॉइंट ऑफ सेंटर से मैंने एक सीधी रेखा यहाँ पर खींच दी, तब आप देखेंगे एक चीज कि जो हमारी सीधी लाइन वो क्या करेगी, लॉन्ग कॉर्ड को दो पार्ट में डिवाइड कर देगी। तो यहाँ पर एक ये भी कह सकते हैं कि लॉन्ग कॉर्ड में T1 के जितना होगा उतना ही हमारा T2 के होगा, यानी कि लॉन्ग कॉर्ड हमारी कितने पार्ट में डिवाइड हो गई है, दो पार्ट में, और दोनों पार्ट कैसे होंगे, बराबर बराबर होंगे। दूसरा हमारा इसमें इंपॉर्टेंट ये है कि इतने पार्ट को क्या कहते हैं, ये लॉन्ग कॉर्ड यहाँ पर हमारी के पॉइंट पर इंटरसेप्ट हुई है। आगे हमारा हाईएस्ट पॉइंट ऑफ कर्व कौन सा है, M है, यानी हमारा सबसे ऊंचा पॉइंट है किसी कर्व पर, सबसे हाईएस्ट पॉइंट है। तो M से लेकर K तक की डिस्टेंस हम कहते हैं मिड ऑर्डिनेट। क्या कहते हैं इसे, मिड ऑर्डिनेट कहते हैं। ये हमारा क्या है, मिड ऑर्डिनेट, मिड ऑर्डिनेट कहते हैं इसको। और नेक्स्ट हमारा यहाँ से M से लेके मिड ऑर्डिनेट के साथ ध्यान रखना है, इसको वर्स्ट साइन भी कहते हैं। ये भी आपके लिए इंपॉर्टेंट पॉइंट है, अगर आपको बोल जाएगा तो मिड ऑर्डिनेट आल्सो नोन, तो हम आंसर लगाएंगे वर्स्ट साइन, के वर्स्ट साइन भी इसे हम कहते हैं। अगला हमारा पॉइंट है पॉइंट ऑफ इंटरसेक्शन और कर्व के हाईएस्ट पॉइंट के बीच की जो डिस्टेंस है उसे हम क्या कहते हैं, एपेक्स डिस्टेंस, शीर्ष दूरी कहते हैं इसको हम। इसे शायद हिंदी में मध्य कोटि कहते हैं, आप एक बार चेक कर लीजिएगा, मध्य कोटि और यहाँ से डिस्टेंस क्या है हमारी, ये एपेक्स डिस्टेंस, शीर्ष दूरी से हम कहते हैं। तो ये हमारे ज्यादातर हमारे इंपॉर्टेंट पार्ट जो भी हमारे करके थे उस पर हमने बात कर ली है। तो आगे आज की क्लास में बात करने वाले हैं इनके फार्मूले पर। कंपटीशन में इनके फार्मूले पूछे जाते हैं कि इनके फार्मूले हम रियर टेंजेंट का फार्मूला क्या है, फॉरवर्ड टेंजेंट का फार्मूला क्या है, मिड ऑर्डिनेट का, एपेक्स डिस्टेंस है, इसके अलग-अलग फार्मूले की बात करते हैं। सबसे पहले हम बात करते हैं रियर टेंजेंट के बारे में। रियर टेंजेंट का फार्मूला क्या होगा, बहुत ही आसान है, ज्यादा कठिन नहीं है टॉपिक, तो उसको हम एक बार देख लेते हैं। बाय डेरिवेशन आपको रटना नहीं है, एक बार समझ भी लेना है कि किस तरीके से पॉइंट आएंगे। तो अब आप देखेंगे यहाँ पर, यहाँ से आगे डिस्टेंस आपको पता है आर है, जिस चीज को आपको निकालना है इसमें आपको एक ही शॉर्ट ट्रिक है, यहाँ पर आप ज्यादा इधर नहीं घूमना चाहते तो एक ही चीज आप याद रखेंगे, एक आपको ट्रायंगल फॉर्म करना है हमेशा, एक त्रिभुज बनाना है और उस त्रिभुज में जिस चीज को आपको फाइंड करना है, जैसे चीज मुझे यहाँ पर निकालना है रियर टेंजेंट या फॉरवर्ड टेंजेंट। रियर टेंजेंट यानी रियर और फॉरवर्ड टेंजेंट का एक ही फार्मूला होगा, एक लेंथ भी इक्वल होगी। रियर और फॉरवर्ड टेंजेंट की अगर हम बात करें तब हमें किस तरह से इसकी वैल्यू निकालनी पड़ेगी, कहेंगे अब स्पर्श रेखा, इसकी लंबाई निकालनी है, यानी हमें क्या निकालना है, T1 से लेकर
Now I know what medical students say about anatomy, that it's almost as
T1 से लेकर I तक हमें फाइंड करना है, और ये किसके बराबर होगी, T2 से लेकर I तक की डिस्टेंस, यानी कि यहां से लेकर ये दूरी और यहां से लेकर ये दूरी हमारी कैसी होगी, सर्कुलर कर्व में बराबर होगी हमेशा। अच्छा, अब देखिए मैंने क्या बताया कि आप क्या करेंगे, हमें निकालना फाइंड करना है रियर टेंजेंट। एक तो आपको इसको हमेशा साथ में रखोगे क्योंकि आप फाइंड करना है। दूसरा क्या करोगे, कोशिश आपको ऐसा करना है कि आपको ऐसा ट्रायंगल फॉर्म करना है इसके अंदर, आपको आसान बनाने के लिए कि ये रेडियस वाला टर्म हमेशा आना ही चाहिए उसके अंदर। तो देखिए अपना यहाँ पर एक ट्रायंगल देखते हैं, इसमें OT1I, आप एक ट्रायंगल देखें OT1I जो ट्रायंगल है उसको देखें OT1I में अगर आप देखें तो ये एंगल हमारा कितना 5/2। अच्छा, मैं एक चीज और भूल जाऊं, देखिए जो डिफ्लेक्शन एंगल है वो हमेशा आगे मैं आने वाली वीडियो में बताऊंगा, जो डिफ्लेक्शन एंगल है वो हमेशा बराबर होता है किसके, सेंटर पर जो हमारा एंगल बनता है उसके। तो सेंटर पर हमारा एंगल कितना है 5, तो डिफ्लेक्शन एंगल भी कितना होगा हमारा 5 होगा। अब इस लाइन ने क्या किया था, इसको दो पार्ट में डिवाइड कर दिया, तो ये हो गया 5/2 और ये हो गया 5/2। यहाँ से आप देखिए किस किस में रिलेशन निकालना है हमें, एक इसमें और इसमें। तो अगर ये वाला एंगल है तो हम जानते हैं कि ट्रायंगल में जिस कोण के सामने वाला हम लेते हैं भुजा, तो यहाँ पर ट्रायंगल बन रहा है, तो इस कोण के सामने वाली कौन सी, हमने कौन सा ट्रायंगल लिया है OT1, ये वाला पूरा ट्रायंगल लिया है, इस ट्रायंगल की ये वाली सामने वाली भुजा क्या हो जाएगी, परपेंडिकुलर लंब हो जाएगी और ये क्या हो जाएगा आधार। तो इन दोनों में क्या रिलेशन बन रहा है हम जानते हैं tan 5/2 बराबर मैं क्या लिख सकता हूँ, परपेंडिकुलर अपॉन बेस, यानी T1I upon लिख सकता हूँ यहाँ पर OT1। बहुत आसान था, तो T1 तो आ गया, OT1 पहले से पता है OT1 बराबर क्या है यहाँ पर, OT1 क्या है, रेडियस ऑफ कर्व। तो यहाँ से हम लिख सकते हैं T1I बराबर है T2I के, ये दोनों क्या है रियर फॉरवर्ड टेंजेंट, इसका मान हमारा क्या हो जाएगा OT1 into tan 5/2, ये आ गया यहाँ पर। तो यहाँ से हमने क्या दिया T1I बराबर T2I equal to R into tan 5/2। तो याद रखना ये है कि इस डेरिवेशन में बहुत छोटा सा ये याद रखना है कि हमारी जो रियर टेंजेंट का मान आएगा हमेशा कितना आएगा r tan 5/2। याद ये रखना है आपको, ये इंपॉर्टेंट पॉइंट है कि किसी भी हॉरिजॉन्टल सर्कुलर कर्व में रियर टेंजेंट और फॉरवर्ड टेंजेंट के बीच में डिस्टेंस क्या होती है, r tan 5/2 होती है। तो ये हमने इस लेक्चर में हमने पढ़ा कि r tan 5/2 forward tangent हमारी डिस्टेंस होती है। अगले लेक्चर में बात करेंगे लॉन्ग कॉर्ड के बारे में और फिर सभी पॉइंट्स के बारे में इसमें, तो आप लगातार लेक्चर्स देखिए इसके, तो पूरा लेक्चर आप देख पाएंगे तो आपको सारे पॉइंट्स क्लियर हो जाएंगे। ठीक है, thank you.
यो भिडियोमा चाहिँ जनरली तपाईँहरूको होइन के पढ्नुभयो भर्खरको भन्दाखेरि जस्ट कर्भको चाहिँ जियोमेट्रीहरू पढ्नुभयो, अनि त्यो कसरी निकाल्ने भन्ने कुरा छ। यो खास तपाईँले 10 क्लासको जियोमेट्री राम्रो बुझ्नु भएको छ भनेदेखि यो खासै ठुलो कुरो चाहिँ छैन होइन। अब यो सबै कुराहरू क्यालकुलेसन गर्दाखेरि कम्प्लिकेसन्स भएको हो कि जस्तो मात्रै देखिने हो, तपाईँले क्यालकुलेसन आफैले ट्राई गर्नुभयो भनेदेखि सजिलै छ। फेरि अहिले चाहिँ हामी के गर्छौँ त भन्दा अब्जेक्टिभ क्वेसन्सको बेस्ड भएर हामी चाहिँ पढ्छौँ। त्यसैले अब्जेक्टिभ क्वेसन्समा चाहिँ त्यहाँबाट आउन सक्ने क्वेसन्स विशेष गरेर के हुन्छ भन्दा जस्तै पोइन्ट अफ कर्भ भन्छौँ नि हामी होइन, पोइन्ट अफ कर्भेचर भन्छौँ, अनि पोइन्ट अफ टेन्डेन्सी भन्छौँ होइन। अनि तपाईँको त्यो पिसी भनौँ न, त्यसको फुल फर्म के हो भनेर सोध्न सक्छ होइन। हाम्रो लेआउट अफ कर्भ अथवा कर्भबाट सोध्यो भनेदेखि सिम्पल सिम्पल कुराहरू सोध्छ। त्यही कुराहरू चाहिँ तपाईँले जियोमेट्रीबाट बुझ्नुभयो। अब म तपाईँले के गर्छु भन्दा इलिमेन्ट्स अफ कर्भ त्यो देखाएको भर्खरको जुन पार्टहरू तपाईँले देखाएको छ त्यसको आधारमा हामी यहाँ पढ्छौँ है। एउटा चाहिँ के छ भन्दाखेरि इलिमेन्ट्स अफ कर्भ है। कर्भको एलिमेन्ट्सहरू भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यस्तो गाह्रो केही पनि छैन। मैले एउटा कर्भ खिच्छु भने होइन, मैले यदि एउटा कर्भ खिच्छु भने यो कर्भ खिच्न मलाई के के चाहिन्छ भन्दा मानौँ म एउटा डिरेक्सन यताबाट अर्को डिरेक्सन यतातिर जान खोजिरहेको छु, ठिक छ। मैले डिरेक्सन चेन्ज गर्नु पऱ्यो भएर कर्भ चाहियो हो होइन। भनेपछि यो डिरेक्सन चेन्ज गर्ने कुरामा जुन पोइन्टमा एउटा डिरेक्सनबाट अर्को डिरेक्सनमा जुन पोइन्टमा चाहिँ काटिन्छ, जुन पोइन्टबाट चेन्ज हुनुपर्ने हो त्यो पोइन्टलाई हामी भर्टेक्स भी भनेर भन्छौँ है। अनि त्यो भएपछि अब अघि त्यो भिडियोमा देखाए जस्तै मैले अब एउटा यहाँबाट यहाँ डिरेक्सन चेन्ज गर्नु पऱ्यो भने त मैले त्यहाँ बिचमा एउटा कर्भ हाल्नु पऱ्यो होइन। अब कर्भ कहाँबाट सुरु गर्ने त? त्यो कर्भ जहाँबाट म सुरु गर्छु त्यो पोइन्ट अफ कर्भेचर भन्छु म त्यसलाई है। अनि जुन पोइन्टमा मैले कर्भ सिद्ध्याउनु पर्ने छ होइन, हालेर सिद्ध्याउनु पर्ने छ, त्यो पोइन्टलाई चाहिँ म के भन्छु त, यो पोइन्टलाई चाहिँ पोइन्ट अफ टेन्डेन्सी भन्छु होइन। यो पोइन्ट अफ कर्भेचर, यो चाहिँ पोइन्ट अफ टेन्डेन्सी। यसरी भइसकेपछि तपाईँको यहाँ जुन एउटा के भन्छ भन्दाखेरि कर्भ भन्छ, यो कर्भ हामी लङ कर्भ भनेर भन्छौँ, सिम्पली कर्भ भनेर भन्छौँ होइन। यो चाहिँ नि कर्भ लेन्थ भनेर जुन हामी भन्छौँ, कर्भको लेन्थ जुन भन्छौँ यो चाहिँ एल हो। एल भनेर चाहिँ यस्तो कर्भ लेन्थ हो है। यो लेन्थलाई अब हामी कर्भ लेन्थ भनौँ, कर्भ सिएचओआरडी कर्भ भनेको चाहिँ यो है। अब यहाँदेखि यहाँसम्म जुन टी भन्ने पोइन्ट छ, यहाँदेखि यहाँसम्म यो डिस्टेन्स छ, यति टी यहाँ पनि टी नै हुन्छ, यो भनेको टेन्जेन्ट डिस्टेन्स हो होइन। अनि तपाईँले जहिले पनि उसबाट थाहा पाउनु भएको छ होइन, जहिले पनि के हुन्छ त 90 डिग्री हुन्छ। यो हाम्रो ट्यान्जेन्टबाट कर्भको यो चाहिँ 90 डिग्री हुन्छ। अनि यो सेन्टरमा जुन एङ्गल बन्छ त्यसलाई हामी डेल्टा भन्छौँ, सेन्ट्रल एङ्गल भन्छौँ। वास्तवमा कर्भको डिजाइनेसन नै यसको आधारमा भनिन्छ। A simple circular curve of 40 degree भन्छ, के 40 डिग्री भनेको थियो होइन, त्यो चाहिँ थर्ड यो सेन्ट्रल एङ्गल चाहिँ 40 डिग्री भनेको यो कर्भले गिभन कर्भ होइन। अब 30 मिटर कर्भ धेरै चाहिँ 30 मिटरको कर्भ हिसाबले हुन्छ, कर्भ लेन्थ होइन, आर्क लेन्थ भनौँ। यो आर्क लेन्थ 30 मिटर हुँदाखेरि यहाँ जति यो सेन्टरमा जति डिग्री एङ्गल बन्छ त्यसलाई हामी कर्भको डिजाइनेसन भन्छौँ। अब धेरै चाहिँ डिजाइनेसन 15 डिग्री कर्भ भन्नुको अर्थ के हुन्छ त 30 मिटरको आर्क लेन्थले सेन्टरमा चाहिँ 15 डिग्री सेन्ट्रल एङ्गल बनाएको भनिन्छ है। त्यो अब यति भइसकेपछि हामी के गर्छौँ त्यसले भन्दाखेरि अब यो आइसकेपछि यसको एलिमेन्ट्सहरूमा चाहिँ हामी के पत्ता लगाउँछौँ त भन्दा यो कति छ होइन, यहाँदेखि यहाँसम्म यो पोइन्टको यो जुन कर्भको एउटा पोइन्ट छ यसलाई चाहिँ हामी जी भनेर भनौँ होइन। अनि यसैको तलबाट सेन्टरबाट जुन जोडिन्छ होइन, यति चाहिँ एङ्गल डेल्टा बाई 2 हुन्छ यति होइन। अनि यो पनि अब एङ्गल डेल्टा बाई 2 भयो, डेल्टा बाई 2 यो डेल्टा भएपछि है, यो डेल्टा भएपछि यो पनि डेल्टा हुन्छ तपाईँको। यो कसरी हुन्छ भन्ने कुरो चाहिँ ज्योमेट्रीमा पढ्नुहोस् राम्ररी होइन। के भने अब तपाईँको यो यतापट्टिको 90 डिग्री, यो पनि 90 डिग्री भइसकेपछि तपाईँले यो पनि 90 डिग्री हुन्छ होइन, यहाँ पनि 90 डिग्री छ। तपाईँले क्यालकुलेसन गरेर एउटा चाहिँ तपाईँले के अरे उसमा हेर्नुभयो भने 10 क्लासको ज्योमेट्री युज गर्नुभयो भनेदेखि यो सबै मैले जति पनि लेखाएको छु त्यो तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। त्यही भएर म त्यो प्रुभ गर्ने चाहिँ लाग्दैन है। त्यो तपाईँले कसरी भन्ने कुरा चाहिँ तपाईँलाई आउँछ। बीको स्टुडेन्ट हो, यो तपाईँले अलिकति माइन्ड आउँछ किनभने यो प्रुभ गर्न थाल्यो टाइममा मात्र उस हुन्छ होइन। त्यो भएर अब यो यहाँनिर एफहरू भनिदिनुहोस्, कुनै एउटा पोइन्ट एफहरू भनिदिनुहोस्। हामीलाई चाहिँ चाहिएको के हो, पहिला मेन कुरा त्यो छ, अरू सबै के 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 लेखाएको जस्तो लाग्छ होइन। हामीलाई चाहिए चाहिँ के बस, के चाहियो खास हामी सरी त्यो चाहिँ बुझौँ। तल देखिनु हुन्छ डेटा मात्रै हो है, खासै छैन होइन। अब मेन हामीलाई चाहिए चाहिँ के भन्दा यो सबै गर्नुको खासै केही चाहिँ ठुलो छैन। गर्नु खोजे हामी चाहिँ के भन्दा मैले यताबाट यहाँ यस्तो डाइरेक्सनमा जानुपर्ने छ होइन, अनि कर्भ हाल्नु पऱ्यो। यो कर्भ हाल्दाखेरि यो मैले कर्भ क्यालकुलेसन गरेर यो फिल्डमा यो पहिला लोकेट गर्नु पऱ्यो क्या, एलाइनमेन्ट चाहिँ त्यहाँ किला ठोक्नु पऱ्यो, सेन्टर यहाँबाट यसरी घुमेर देखिनु पऱ्यो। अनि कसरी देखाउने त, ल्याब गर्नु पऱ्यो कसरी देखाउने त, त्यो मलाई चाहियो। अनि अर्को के पनि हो भने यसको चाहिँ यहाँको चेन्जेस हामीलाई थाहा हुन्छ, यो पनि पोइन्टको के भने यताबाट त्यहाँसम्म जाने, त्यहाँबाट यस्तो जाने भनेपछि त त्यो पोइन्टको चेन्जेस मलाई पहिलेबाट यताबाट आउँदैन थाहा हुन्छ। अनि मलाई चाहिँ चाहियो के हुन्छ भने अब यो पोइन्टको चेन्जेस कति हुन्छ, यसको चेन्जेस थाहा भएपछि यो पोइन्टको चेन्जेस चाहियो। अनि यहीँबाट यो कर्भले जोडेर मलाई यो पोइन्टको पनि चेन्जेस चाहियो। मेन कुरो त्यति हो। सर्वेमा मलाई चाहिएको यति मात्रै हो कि यो कर्भ मैले सेटअप गर्नु पऱ्यो, गर्नुपर्छ फिल्डमा, बुझ्नु भएन। अस्ति अब यसको एउटा इन्ट्रेस्टिङ कुरा छ कि धेरै हाम्रो साथीहरूलाई प्र्याक्टिकल कुराहरू पनि गरौँ। हामीले ब्रिज बन्यो बाटो बन्यो भनेर कस्तो आइरहेको थियो नि होइन न्युजमा, ठाउँ ठाउँमा पुल बनिसक्यो, के अरे नेताले बजेट हालेको छ आफ्नो जिल्लामा अनि बाटो चाहिँ बनेकै छैन, यस्तो कुराहरू आइरहेको थियो नि होइन। तपाईँलाई थाहा छ त्यो गलत भयो कि साँच्चीकै त्यो मिडियामा आए जस्तो गलत भयो कि अथवा त्यो इन्जिनियरिङ ठिक हुँदा मान्छेले स्क्याम बनाएर हाल्यो, इन्जिनियरिङ नबुझौँ त। हामी इन्जिनियरिङ एङ्गलबाट हेर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दा ब्रिज भनेको आफ्नो एउटा सर्टेन लोकेसनमा नै राख्नुपर्छ। ब्रिज साइट सेलेक्सन भनेर हामी फर्स्ट एलाइनमेन्ट भन्दा पनि एउटा ब्रिज हाल्छौँ। ब्रिज हालेपछि के भन्दा ब्रिज त कस्टली चिज हो नि त, ब्रिजमा त 5 मिटर मात्र बढ्यो भनेदेखि पैसा धेरै पर्छ, त्यसको स्टेबिलिटीदेखि सबै कुरा हुन्छ। फाउन्डेसन ठ्याक्क आफू चाहिए जस्तो नमिल्दा यहाँबाट 10 मिटर गजब ढुङ्गा होला मलाई, अनि 10 मिटर यताबाट पहिलेबाट एलाइनमेन्ट चाहिँ फिक्स गरेर यहाँबाट जानु पऱ्यो भनेदेखि त्यस्तो राम्रो ढुङ्गाबाट लगायो भने स्टेबल एकदम बलियो ब्रिज बन्थ्यो। यहाँबाट खनेर पाइल हालेर सारा गरेर जाँदाखेरि भोलि भत्किने भाँसिने ठाउँ पनि हुनसक्छ होइन। त्यसो हुनाले पहिलेबाट एलाइनमेन्ट भनेको ब्रिज चाहिँ पहिलेबाट सेट गर्छौँ। त्यही भएर ब्रिज बनाउनु ठिक थियो कि वास्तवमा। तपाईँले कसैले धेरै याद गर्नुभएको छ, एउटा धेरै दुई तिनवटा यस्तो स्क्यामहरू बनाएको छ कि ब्रिज पहिलेबाट बनिसक्यो नेताले के बाटै बनाएको छैन, के हो यस्तो भ्रष्टाचार गरेर चाहिँ यो इन्जिनियर के के भयो भनेर चाहिँ एउटा न्युज आइरहेको छ, अनि त्यसमा छानबिनै भइरहेको हुन्छ। किन छानबिन गर्नु पऱ्यो? त्यो कुरा के छ भन्दाखेरि बाटो लैजाने भने चाहिँ पछि हो, ब्रिज चाहिँ हामी अब एलाइनमेन्ट कसरी हाल्छौँ भने ब्रिजसँग ठ्याक्क म्याच गरेर एलाइनमेन्ट अब हाल्छौँ कि अब रुट बनाउँदै हाल्छौँ। त्यो एउटा हामीलाई कर्भ चाहियो नि होइन। म यताबाट जान्छु, त्यो ब्रिज पऱ्यो भने त्यसलाई घुमाएर लैजान्छु, कर्भ हालेर हुन्छ कि ब्रिजबाट यता चेन्ज हुन्छ कि ब्रिज चाहिँ ब्रिजै होस्, पहिलेबाट चाहिँ ब्रिजै बन्नुपर्छ। त्यो ठिक थियो वास्तवमा है। इन्जिनियरिङ दृष्टिकोणबाट हेर्दाखेरि, सर्वे गरेर हेर्दाखेरि, रोड डिजाइन गर्दाखेरि पहिला तपाईँले ब्रिज हाल्नुहुन्छ, त्यसपछि बल्ल रोड एलाइनमेन्ट प्लेस गर्नुहुन्छ है। अब यहाँनिर जाउँ, यहाँ जाँदाखेरि के हुन्छ भने अब तपाईँले यसमा के गर्नुहुन्छ त यसरी कर्भ हालिसकेपछि होइन, यसरी कर्भ हालिसकेपछि अब तपाईँले चाहियो के हो भन्दाखेरि यसको चेन्ज चाहियो, यो पोइन्ट कसरी लोकेट गर्नु चाहियो। त्यसको लागि तपाईँले यो ज्योमेट्रीहरू डिजाइन गर्नुहुन्छ। यसमा अब यो ज्योमेट्री डिजाइन गरिसकेपछि तपाईँलाई रेडियस अफ कर्भ त तपाईँलाई थाहा हुन्छ कति रेडियस अफ कर्भ हाल्ने भनेर होइन। रेडियस कसरी थाहा हुन्छ भन्नुहोस् त। अब यो डिरेक्सनबाट यो डिरेक्सनमा यो जुन यो कति डिग्री कर्भ हाल्यो भने हामीले यो डेल्टा थाहा हुन्छ नि त, अनि यो आर पनि थाहा हुन्छ नि त, यो कति छ भनेर थाहा हुन्छ। भनिसकेपछि तपाईँलाई यसको चेन्ज चाहियो, मेन चाहिँ यसको चेन्ज चाहियो। यसको चेन्ज तपाईँलाई गिभन छ, यो भीको चेन्ज गिभन छ, यसको चेन्ज चाहियो भने तपाईँलाई टी चाहियो क्या मेन टी, यसमा टी जोड्यो भने त्यसको चेन्ज आउँछ होइन। यसको चेन्ज चाहियो, यसको चेन्ज यो टी घटाइदियो भने यसको चेन्ज आउँछ। यो दुईटाको चेन्ज तपाईँको पत्ता लगाउन सक्नुभयो भने ज्योमेट्री सल्भ हुन्छ है। त्यसको लागि के चाहियो भन्दा टी चाहियो। यो टी कसरी निकाल्ने त, टी कसरी निकाल्ने होइन। अनि त्यसपछिबाट यो आर, यो चाहिँ कसरी निकाल्ने, यो आर्क लेन्थ एक नम्बरमा आर्क लेन्थ कसरी निकाल्ने, आर्क लेन्थ यो एलिमेन्ट्स अफ कर्भमा है, आर्क लेन्थ एल कसरी निकाल्ने, एल भनेको के हो भन्दाखेरि हेर्नुहोस् 2 पाई आर भनेको चाहिँ पुरै सर्कल हो होइन, पुरै सर्कलको एउटा पार्ट हो यो एल भनेको चाहिँ। त्यो पार्टलाई पार्ट भनेपछि एउटा फ्र्याक्सन हुनु पऱ्यो यहाँनिर 20%, 30%, 40%, 90% त्यस्तो एउटा कुनै हुनु पऱ्यो। नभएदेखि पुरै सर्कल भनेको चाहिँ 2 पाई आर हो होइन। तर एल भनेको चाहिँ के हो भन्दा एउटा सर्टेन पार्ट, कति पार्ट भन्दा यो डेल्टाले जति लिन्छ त्यति पार्ट, डेल्टा बाई 360 डिग्री गरिदिनुहोस्, यो आउँछ। के हो भने मानौँ डेल्टा चाहिँ तपाईँको 36 डिग्री छ भने यसको अर्थ के हुन्छ त, यो 36 डिग्री छ भने यो 10 भाग 1/10 भाग चाहिँ आर्क लेन्थ हुन्छ। तपाईँले बुझ्नु भएको छ नि, यदि 360 डिग्री हुन्थ्यो भने पुरै आर्क हुन्थ्यो, जम्मा 36 डिग्री छ भने यति आर्क हुन्छ। यो भनेको सिम्पल युनिट मेथड नै हो, not difficult work हो कि भन्नुहोस् त। दुईजनाले 10 दिनमा सिद्ध्यो भने पाँचजनाले कति दिनु भने जस्तै हो होइन। 2 रुपियाँले तिनवटा चक्लेट आउँछ भने 8 रुपियाँले कति आउँछ भने जस्तै हो युनिट मेथड। भनेपछि 360 डिग्री भनेपछि 2 पाई आर हो भनेदेखि अब यो डेल्टा डिग्री भनेको कति हो भनेर भने जस्तै सिम्पल यति भनेको यति आर्क हो, सिम्पल कुरा युनिट मेथड हो। भनेपछि आर्क लेन्थ चाहिँ यसरी निकाल्न सक्नुहुन्छ, यो एल आउँछ है। एल आइसकेपछि तपाईँले कर्भ लेन्थ निकाल्न सक्नुहुन्छ। अब यो कर्भ लेन्थको लागि तपाईँले ज्योमेट्री सल्भ गर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् है, यो टी भन्ने जुन आइरहेको छ नि यो यति ट्यान्जेन्ट, यो पनि तपाईँले कुनबाट सल्भ गर्न सक्नुहुन्छ भने एउटा यस्तो ट्रायङ्गल बनाउनुहोस् होइन। यो टी हो, यतापट्टि आर छ, यो चाहिँ डेल्टा बाई 2 छ। तपाईँ टी चाहिँ अब सल्भ गर्न सक्नुहुन्न, आर तपाईँलाई थाहा छ भनिसकेपछि होइन, आर तपाईँलाई थाहा छ भनिसकेपछि डेल्टा बाई 2 को यो डेल्टा पनि तपाईँलाई थाहा छ, के डेल्टा गिभन नै हुन्छ होइन। भनेपछि तपाईँले टी निकाल्न सक्नुहुन्न, आर डेल्टा हिसाबले टी के आउँछ भन्नुहोस् त, टी भ्यालु कति आउँछ, के कुन रिलेसन हुन्छ यसको? ट्यान रिलेसन हुन्छ भन्नु हो कि भन्नुहोस् त? ट्यान डेल्टा बाई टू भनेको चाहिँ के हुन्छ त? टी बाई are हुन्छ होइन? भनेपछि T equals to R tan delta by two। Simple। यो चाहिँ के त भन्दाखेरि ट्राइङ्गल सल्भ गरेर आउँछ यो टी। अब टी आइसकेपछि यताबाट म बाटो लैजाँदै थिएँ, मैले यो बाटो यसरी लगेर यसरी घुमाउनु पर्छ भने चाहिँ पहिलेबाट यो पोइन्टबाट मैले घुमाउने हो भने तपाईँ यो पोइन्टको चेन्जेस के हुन्छ? अब तपाईँले यो पोइन्टको चेन्जेस निकाल्नु पऱ्यो। किन यो पोइन्टको चेन्जेस निकाल्नु पऱ्यो? मैले कर्भ त हाल्ने हो, कुन पोइन्टबाट कर्भ सुरु गर्ने त मैले भनेर थाहा पाउनुपर्छ तपाईँ। त्यही भएर पिसी पोइन्ट अफ कर्भेचर, यो यसको चेन्जेस तपाईँलाई चाहिन्छ। यसको चेन्जेस भनेको भर्टेक्सको चेन्जेसबाट यो टी चाहिँ घटाउनु, टी यसरी क्यालकुलेट गर्ने are tan delta by two भनेपछि यसको चेन्जेस आयो। यसको चेन्जेसमा अब तपाईँ are tan जोड्ने हो, उयोले जोड्यो, जोड्यो भनेदेखि तपाईँको यसको चेन्जेस आउँछ होइन? आयो नि हो। एवं रीतिले तपाईँले यसका एलिमेन्ट्सहरू यो चाहियो भने यो होइन, यो चाहियो भने यो एङ्गल चाहिन्छ के दिएको छ, कुनै चिज तपाईँले दिएको छ भने अर्को चिज निकाल्न सक्नुहुन्छ। यो खासै ठुलो छैन होइन, यो तपाईँले सल्भ गर्न सक्नुहुन्छ। न्युमेरिकलमा पनि तपाईँलाई आयो भनेदेखि ज्योमेट्री बाहेक खासै केही पनि छैन। तपाईँले हेर्नु पऱ्यो के भन्दा कुनै पनि ट्रायङ्गल सल्भ गर्दाखेरि एकैवटा सर्कलको एङ्गलबाट हेर्नु, आरलाई चाहिँ केन्द्रबिन्दु राख्नुहोस् है। सर्कलमा जाँदा आर, ट्रायङ्गलमा पनि आर, यो आरलाई चाहिँ छोड्नु भने तपाईँले जस्तै मानौँ यो कति हो मलाई निकालिदिनुहोस् भनेर आयो ल होइन, अथवा मिड अर्डिनेट कति हो त्यो निकालिदिनुहोस् भनेर आयो ल, अनि यो भिजी कति हो त्यो निकालिदिनुहोस्। अब यति निकाल्नु पऱ्यो के गर्ने त? मलाई भिजी कसरी निकाल्ने, तपाईँ कसरी भनिदिनु सक्नुहुन्छ? भिजी कसरी निकाल्ने होइन? सिम्पल छ, हेर्नुहोस् भिजी कसरी निकाल्ने, तपाईँले कसरी सुन्नु वाट भन्नुहोस् कति भन्नुहोस्, यो भिजी कसरी निकाल्ने? अघिको ट्रायङ्गल सल्भ गर्ने बुझ्नु न, यो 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 होइन, यो यो 90 डिग्री होइन, र यो सल्भ गर्ने यो चाहिँ यति हुन्छ होइन। त्यसपछि आएर अनि यो चाहिँ आर हुन्छ। अब तपाईँले के चाहियो भन्दाखेरि यसरी जाँदाखेरि होइन, यो चाहिँ 90 डिग्री भन्छ, यसरी जानु पऱ्यो भनेदेखि तपाईँले यो चाहियो। अब यो आर चाहिँ यो पनि आर चाहिँ यति पनि आर नै हो, यो एङ्गल तपाईँलाई थाहा छ भने यो डेल्टा बाई टू छ होइन। अब तपाईँले यो टी छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो पुरै यो ट्रायङ्गलबाट चाहिँ यसको हिसाबले यो निकाल्न सक्नुहुन्छ होइन। यो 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 लेन्थ जति छ यहाँदेखि यहाँसम्म यति चाहिँ कति हो त होइन, त्यो भनेको यो डेल्टा बाई टूको आरको रेस्पेक्टमा निकाल्नु भन्नुहोस् त। यो बेस भनेपछि साइन होइन, अनि कस, मानौँ यो ठुलोलाई चाहिँ मैले के भन्छु भने why why भन्छु भने वाइ होइन। अब तपाईँले why by आरको फर्मुला के हुन्छ भन्नुहोस् त? आर भनेको why cos delta by two हुन्छ है। यसको अर्थ के हुन्छ त? वाइ चाहिँ चाहियो भनेदेखि वाइ बराबर are sec delta by two हुन्छ, यानि कि यति चाहिँ तपाईँको are sec delta by two हुन्छ। आरमा थाहा हुन्छ, डेल्टा थाहा हुन्छ, गिभन नै के हुन्छ भने रेडियस डेल्टा नै दिएको हुन्छ कि तपाईँलाई। अब तपाईँले यति थाहा भएपछि यति भनेको त यतिमा अब आर घटाइदिने हो होइन। यो भनेको मानौँ चाहिँ तपाईँले कुनै एउटा लेन्थ चाहिँ वाइ के भनिदिने होला न, why prime अथवा ओ प्राइम मानिदिनु भयो भनेदेखि होइन, ओ प्राइम भनेको चाहिँ के हो भन्दाखेरि why minus are हो, वाइ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। तपाईँको मेन फोकस चाहिँ कहाँ जानुपर्छ भन्दा एउटा यो ट्रायङ्गल छोड्नु भएन, अर्को आरको रेस्पेक्टमा काम गर्नु थाल्नु पऱ्यो। आरले चाहिएको जुनसुकै ज्योमेट्री जसरी पनि गर्दाखेरि मेन फोकस तपाईँले आरको हिसाबले चाहिँ यो ट्रायङ्गल छोड्नु भयो भने यो ट्रायङ्गलको एङ्गलबाट हेर्नु पऱ्यो। अर्को चाहिँ तपाईँले यो सर्कललाई पनि आरको रेस्पेक्टमा लिनुभयो भने जुनसुकै पनि प्रब्लम चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यसरी तपाईँले एभ्री एलिमेन्ट अफ कर्भ चाहिँ निकाल्न सक्नुहुन्छ है। अब अर्को आउँछ तपाईँको अर्को आउँछ layout. Layout or setting of curve है। यो चाहिँ के हो त भन्दाखेरि मैले तपाईँलाई अघि भनेँ होइन, तपाईँलाई एउटा कर्भको तपाईँले उसै पऱ्यो भने रोडको एलाइनमेन्ट तपाईँले एसडब्ल्यू रोडमा डिजाइन गर्नुहुन्छ अथवा अरू कुनै सफ्टवेयरमा डिजाइन गर्नुहुन्छ होइन, अनि तपाईँले डाटा हुन्छ। ल यदि डाटा दिएर तपाईँले रोडको एलाइनमेन्ट फिक्स गर्नु भन्नुपर्छ, त्यो डाटालाई फिल्डमा लगेर कुन कुन फिल्डको कुन कुन पोइन्टबाट रोड जान्छ त भनेर देखाउनु पऱ्यो कि, त्योहरू गर्नु पऱ्यो, त्यो चिन्ह लगाइदिनु पऱ्यो। एलाइनमेन्ट चाहिँ त्यो लेआउट चाहिँ त्यो लेआउट गर्ने दुईवटा तरिका हुन्छ है। एउटा चाहिँ के हुन्छ भन्दा एउटा हुन्छ लिनियर मेथड हुन्छ, एउटा चाहिँ इन्स्ट्रुमेन्टल मेथड हुन्छ। बुझ्नु? एउटा हुन्छ लिनियर मेथड, अर्को चाहिँ इन्स्ट्रुमेन्टल मेथड हुन्छ। अब लिनियर मेथडमा चाहिँ के हुन्छ भने लिनियर भनेको चाहिँ तपाईँले त्यो जुन कर्भको पोइन्टहरू छ त्यो पोइन्टहरू टेपले एङ्गल युज नगरिकन होइन, धेरै एङ्गल युज नगरिकन टेपले मात्रै सेटिङ अप गरिदिनु, पत्ता लगाउनु फिल्डमा। अब त्यो कसरी गर्ने त भन्दा त्यसको पनि उपायहरू छन्। मानौँ एकछिनको लागि मैले तपाईँलाई यो कर्भ यसरी पत्ता लगाउनु पर्ने छ फिल्डमा, यसका पोइन्टहरू पत्ता लगाउनु पऱ्यो, यसका पोइन्टहरू यो पोइन्ट यो पोइन्ट यो पोइन्टमा मैले पे गाड्नु पऱ्यो कि पछि भोलि पर्सि के गर्नु भन्दा बाटो खन्नलाई एक्सकाभेटर अथवा डोजर अथवा कुनै मेसिनले बाटो खन्नुहोस् भन्यो भने कहाँदेखि कहाँसम्म गर्ने, कुन ठाउँमा गर्ने, कति दायाँ कति बायाँ कुन एलाइनमेन्टमा जाने भने देखाउनु पऱ्यो नि त हामीलाई होइन। त्यो देखाउनुको लागि चाहिँ पोइन्टहरू फिक्स गरिदिनुपर्छ क्या तपाईँले। त्यो गर्नु भने लिनियर मेथड इन्स्ट्रुमेन्टल मेथड छ। लिनियर मेथडमा चाहिँ तपाईँले एङ्गल युज नगरिकन लाइन मात्रै युज गरेर त्यो पोइन्टहरू देखाइदिने। त्यो पोइन्ट देखाउनेमा के छ उपाय भन्दाखेरि होइन, एउटा चाहिँ एउटा यसरी कर्भ होइन, यसलाई के भन्छ भने कर्भ भन्छ है। कर्भबाट होइन, कर्भबाट चाहिँ तपाईँले अफसेट फ्रम the curve, यो कर्भबाट तपाईँले यो पोइन्टबाट यति, यो पोइन्टबाट यति, यो पोइन्टबाट यति, यो पोइन्टबाट यति भनेर यो पोइन्टबाट यति, यो पोइन्टबाट यति पत्ता लगाउनुहोस्, अनि तपाईँले चाहिँ यो पोइन्टहरू निक्लिन्छ भनेर भन्नुहुन्छ। यो भनौँ न यसलाई चाहिँ तपाईँले कस्तो रेस्पेक्टमा हेर्नु भने यसलाई ओरिजिन मान्नुभयो भने होइन, अब यो यतातिर एक्स अनि यतातिर वाइ भनिदिनुहोस्। अब एक्स र वाइको चाहिँ रिलेसनको कुनै एउटा रिलेसन हुन्छ, त्यो रिलेसन के गर्नुपर्छ भन्दा आर डेल्टामा गर्नुपर्छ, यसको कर्भेचरमा गर्नुपर्छ होइन। त्यो कर्भेचर दियो भनेदेखि गिभन are दियो भनेदेखि एक्स वाइको एउटा रिलेसन हुन्छ। जस्तो मानौँ एकछिनको लागि चाहिँ x equals to 3 y square अथवा समथिङ त्यस्तै होला, अथवा 5 यस्तै कुनै होला भनौँ एकछिनको लागि होइन। कुनै कर्भ त्यो पनि सर्कलको त अब x square equals y something something जे आउँछ होइन, यस्तै कुनै रिलेसन आउला। आयो भने तपाईँले गिभन एक्स र गिभन why आइहाल्छ, एक्स यति हुँदा वाइ यति हुन्छ भनेर है। त्यसै चाहिँ हामी के गर्छौँ त कर्भबाट offset, offset from the curve, यो कर्भबाट पनि निकाल्न सकिन्छ। एउटा उपाय त्यो छ लिनियर मेथडमा है। अर्को मेथड चाहिँ के हो भन्दाखेरि यो पोइन्टहरू कर्भबाट ननिकालिकन होइन, कर्भबाट ननिकाल्ने ट्यान्जेन्टबाट निकाल्ने, यसरी ट्यान्जेन्टबाट निकाल्ने होइन। यो सेन्टर छ एकछिनको लागि मानौँ होइन भनेदेखि यहाँबाट यो, यहाँबाट यो, यहाँबाट यो हो, यो चाहिँ ओ भन्ने भयो ल एकछिनको लागि मानौँ, यो चाहिँ पोइन्ट अफ कर्भेचर भयो भनेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो पोइन्टको कुनै एउटा पोइन्टहरूमा होइन यो सेन्टरतिर जाने गरेर यति डिस्टेन्समा चाहिँ तपाईँले लियो भनेदेखि 90 डिग्री तपाईँले सेट गर्नुभयो भने यहाँबाट 90 डिग्री सेट गर्दाखेरि यति डिस्टेन्स, यो पोइन्टबाट 90 डिग्री सेट गर्दाखेरि यति डिस्टेन्स, यो पोइन्टबाट 90 डिग्री सेट गर्दाखेरि यति डिस्टेन्स भनेर तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यो यति यति डिस्टेन्स कसरी पत्ता लगाउनु भन्दा सबै एकछिनको लागि यसलाई यतातिर एक्स भनिदिनुहोस्, यतातिर एक्स, 105 मिटर जाँदाखेरि कति डिस्टेन्स आउँछ? यो त तपाईँले हामीले क्यालकुलेट गरेको छ नि त होइन फर्मुलाबाट। अनि त्यस्तै गरेर 10 मिटर जाँदाखेरि यो डिस्टेन्स कति लिन्छ? यो कति आउँछ? यो आउँछ। 15 मिटर जाँदा यो आउँछ। अब तपाईँले geometry of curve, element of curve निकाल्नु भएको छ नि त, भनेपछि तपाईँले हरेक टेन्जेन्टबाट टेन्जेन्ट लिएर त्यहाँबाट यसरी तपाईँले पोइन्टहरू गर्दै गर्दै जानुभयो भनेदेखि तपाईँको चाहिँ के आउँछ त? एलिमेन्ट्स अफ कर्भ आउँछ। यसको पनि यतातिर है, यसको चाहिँ पोइन्टहरू आउँछ। अनि यही पोइन्टहरूमा लगेर पेहरू गाडिदिने हो। यसलाई चाहिँ के भन्छ त? टेन्जेन्टबाट लिनियरली टेन्जेन्टबाट चाहिँ डिस्टेन्स फ्रम the tangent, यो मेथड भयो। एउटा मेथड कर्भबाट चाहिँ पत्ता लगाउनु भयो अफसेट फ्रम the curve, अर्को method distance from the tangent, टेन्जेन्टबाट भयो। अब अर्को पनि मेथड छ। अर्को मेथड चाहिँ के छ भन्दाखेरि यसलाई successive bisections of the arc भनेको यो सक्सेसिभ बाइसेक्सन भनेको चाहिँ कस्तो भने मानव एकछिनका चाहिँ यो कर्भ छ यस्तै। अब यसलाई अरू पोइन्ट निकाल्नु पऱ्यो भनेदेखि यसको लङ कर्भ लिने होइन, लङ कर्भ लिएर यसको सेन्टरबाट होइन यो जोड्यो भनेदेखि यो सेन्टरबाट ठ्याक्क ओरिजिनेट तपाईँ अघि हामी क्यालकुलेट गराउँछौँ नि त होइन, यो कर्भबाट यति डिग्रीमा यति यो पोइन्टबाट यो कता आउने, यो तपाईँलाई थाहा छँदैछ। लङ्गेस्ट लिएर तपाईँले निकाल्न सक्नुहुन्छ इलेभेन अफ कर्भबाट होइन। तपाईँले फर्स्टमा के आउँछ? आर आउँछ, डेल्टा आउँछ। यो आर डेल्टाबाट तपाईँले कर्भ यो कर्भले निकाल्न सक्नुहुन्छ, सी निकाल्न सक्नुहुन्छ, सीबाट यति डिस्टेन्स भन्ने एउटा निक्लिन्छ, यो पोइन्ट निक्ल्यो, यो पोइन्ट निक्ल्यो होइन। अब तपाईँले पोइन्ट किन काट्नुभयो, फेरि अर्को पोइन्ट कसरी निकाल्नुहुन्छ भने फेरि हाम्रो यहाँ अर्को एउटा कर्भ यो सी के हो भने यो सी प्राइम हुने कर्भ आउँछ। यसको पनि ठ्याक्क मिड अर्डिनेटबाट यो डिस्टेन्स अघि नै फर्मुला हालेर निकाल्नुहुन्छ। अब यो पोइन्ट पनि आयो होइन, आयो। अब फेरि यो पोइन्टलाई पनि अर्को कर्भ अघि नै जस्तो गर्नुहुन्छ, यसको मिड अर्डिनेटबाट फेरि गर्नुहुन्छ, यो पोइन्ट आउँछ। यतातिर पनि त्यस्तै हो। अब यो जोड्नु भयो भनेदेखि यसको ठ्याक्क मिड अर्डिनेटबाट सेन्टरबाट मिड अर्डिनेट निकाल्नुहुन्छ, अनि यहाँ नै जोड्नुहुन्छ, यहाँ नै जोड्नुहुन्छ। यो पोइन्ट आइसकेपछि फेरि यसलाई पनि बाइसेक्ट गरेर मिड अर्डिनेटबाट यो पोइन्ट निकाल्नुहुन्छ, यसको पनि बाइसेक्ट गरेर यो पोइन्ट, अनि यसरी 1 2 3 4 5 यसरी गर्दै जानुभयो भने यो कर्भ चाहिँ एलाइनमेन्टहरू आउँछ। यो चाहिँ के मेथड त? By successive bisections of the curve, यसरी निकाल्न सक्नुहुन्छ है। अब म तपाईँलाई इन्स्ट्रुमेन्टल मेथडको कुरा गर्छु। इन्स्ट्रुमेन्टल मेथडमा चाहिँ इन्स्ट्रुमेन्ट युज गरेर, इन्स्ट्रुमेन्ट युज गरेर भने चाहिँ डिस्टेन्स टेपले लिने होइन, अनि एङ्गल चाहिँ थियोडोलाइटले लिने। टेप र थियोडोलाइट युज गरेर हामी चाहिँ के गर्छौँ त त्यो कर्भको चाहिँ सेटिङ आउट गर्छौँ। त्यसको लागि म तपाईँलाई एउटा सामान्य, किनभने थियोडोलाइट छैन हामीसँग होइन, एउटा भिडियो देखाउँछु है, त्यो भिडियो हेर्नुहोस् एकछिन है।
आज हम लोग देखेंगे कि हॉरिजॉन्टल कर्व जो है थियोडोलाइट के जरिए कैसे फील्ड में हम लोग सेट कर सकते हैं। तो इसको रैंकिन्स मेथड भी बोलते हैं। ये जो इंस्ट्रूमेंटल मेथड है हॉरिजॉन्टल कर्व सेट का, ये दो तरह से हम लोग कर सकते हैं। एक है one instrument one theodolite method, दूसरा है two theodolite method. Two theodolite method जो है खास करके ये रेलवे में ये यूज होता है, रेलवे कर्व में। हमारा जो रोड कर्व है इसमें हम लोग वन थियोडोलाइट के जरिए हम लोग करेंगे। तो हम लोगों ने हाइपोथेटिकल एक क्वेश्चन लिया है हॉरिजॉन्टल कर्व सेट करने के लिए। तो हाइपोथेटिकल क्वेश्चन लेके उसको हम लोग कैलकुलेट किया। कैलकुलेट करने के बाद फिर हम लोगों ने जो सिंपल सर्कुलर कर्व का जो जो पैरामीटर्स है वो पैरामीटर्स हम लोगों ने कैलकुलेट करके निकाला। अब उस पैरामीटर को हम लोग फील्ड में सेट करेंगे। ये वाला जो पॉइंट जहाँ पे हम लोगों ने इंस्ट्रूमेंट को सेट किया, सेंटर किया, ये वाला पॉइंट T1 हम लोग मान लिया, ये वाला है T1। अभी उसके बाद हम लोग T2 जाएंगे, T2 के बाद फिर जो है T3 T2 निकालेंगे, उसके बाद जो पॉइंट ऑफ इंटरसेक्शन है वो निकालेंगे, और जो दूसरा जो टेंजेंट है फॉरवर्ड टेंजेंट या फिर बैकवर्ड टेंजेंट वो हम लोग देखेंगे। हमारे साथ बने रहिए, ये वीडियो आखिर तक देखिएगा और आपको पसंद आए तो लाइक, कमेंट और सब्सक्राइब जरूर कीजिएगा।
Talk about kids.
तो दोस्तों अभी ये जो यहाँ पे एरो हमने फिक्स किया है, एरो फिक्स किया है, ये वाला पॉइंट है हमारा T1 point, मतलब फर्स्ट टेंजेंट पॉइंट, जहाँ से हम लोगों का कर्व शुरू हो रहा है। ये हॉरिजॉन्टल कर्व के ऊपर जहाँ से स्टार्ट हो रहा है उसी के ऊपर हम लोगों ने इंस्ट्रूमेंट को सेंटरिंग किया। वो वाला जो रेंजिंग डॉट जहाँ पे हम लोगों ने फिक्स किया, ये वाला पॉइंट है पॉइंट ऑफ इंटरसेक्शन, ठीक है। तो वो वाला पॉइंट से ये जो फर्स्ट जो टेंजेंट पॉइंट है इसका जो डिस्टेंस है वो है कितना, 26.795, 26.795 मीटर ये हमारा डिस्टेंस है। तो हम लोगों का जो कैलकुलेशन आया है आप लोगों को एक बार दिखा देते हैं। लेंथ ऑफ the curve यहाँ पे हम लोगों को मिला 52.36 मीटर। फर्स्ट टेंजेंट पॉइंट का जो चेंज है 923.205, ये चेंज हम लोगों को पॉइंट ऑफ इंटरसेक्शन हम लोगों ने पकड़ा 950 मीटर, मतलब ये हाइपोथेटिकली हम लोगों ने पकड़ा। तो वहां से अगर ये वाला जो टेंजेंट पॉइंट डिडक्ट करेंगे तो हम लोगों का इसका चेंज हम लोगों को मिल जाएगा। सेकंड टेंजेंट पॉइंट का अगर हम लोगों को चेंज निकालना है तो इसके साथ लेंथ ऑफ the curve जो है हम लोगों को प्लस करना पड़ेगा, करने पर हम लोगों का दूसरा टेंजेंट पॉइंट का चेंज मिलेगा। तो अभी इसके जरिए हम लोगों को इनिशियल सपोर्ट का जो लेंथ है वो लेंथ हम लोगों को मिला 6.795। फिर हम लोगों ने यहाँ पे जो पेग इंटरवल हम लोगों ने लिया वो है 10 मीटर तक। तो 10 मीटर करके हम लोग इंटरवल लेंगे, 970 तक आएगा चेंज। उसके बाद हमारा जो टोटल लेंथ है 975.565, तो वो अगर 970 से माइनस करेंगे तो हम लोगों का मिलेगा 5.565। तो ये जो रीडिंग है, ये रीडिंग है हमारा फाइनल सपोर्ट का। और इसका जो डिफ्लेक्शन एंगल है, डिफ्लेक्शन एंगल आप देख सकते हैं, पहला इनिशियल सपोर्ट का है 1 डिग्री 56 मिनट 48 सेकंड। ये वाला एंगल हम लोग पहले थियोडोलाइट में सेट करेंगे। सेट करने के बाद हमारा जो लेवल, जो हमारा जो हेल्पर है, सर्वे हेल्पर को बोलेंगे कि वो वाला एंगल पे जाके उसको वहाँ पे खड़ा होना होगा। उसके बाद ये डिस्टेंस फिर हम लोग उस तरीके से काट लेंगे, ठीक है। देखते हैं, तो पहले हम लोग सेट करते हैं। वर्नियर ए हम लोगों ने 0 पे सेट कर लिया है और ऑटोमेटिकली वर्नियर बी 180 हम लोगों का सेट हो चुका है। तो 1 डिग्री 56 मिनट 48 सेकंड, 48 सेकंड हम लोग यहाँ पे सेट नहीं कर सकते, हम लोगों को सेट करना होगा 1 डिग्री 56 मिनट कितना 40 सेकंड। तो हम लोगों ने सेट कर लिया 1 डिग्री 56 मिनट 40 सेकंड। अभी एक आदमी को बोलेंगे वहां पे जाके रेंजिंग डॉट पकड़ने के लिए। इस तरफ जाओ, अरे ज्यादा नहीं, थोड़ा, अरे ट्रेन की इस तरफ जाओ, हाँ रुको, 1 mm इधर, ज्यादा गया, थोड़ा सा, थोड़ा 1 mm, 1 mm, हाँ बिल्कुल ठीक है। यहाँ पे ये करो। अभी टेप कहाँ है? हाँ, जो डिस्टेंस है, डिस्टेंस कितना आया था? 6 पॉइंट कितना आया डिस्टेंस हम लोगों को मिला 6.795। तो यहाँ से ले जाके वहां तक पकड़ो, पकड़ो पकड़ो, उधर पकड़ो ना, एकदम सीधा सीधा, एकदम सेंटर में, रेंजिंग रोड के सेंटर में पकड़ो। तो इधर पे रुको रुको, इधर पे 6.795 ये है हमारा पॉइंट। यहाँ पे एरो मार्क करो, 795 ठीक है। तो अभी ये है हमारा पहला जो पॉइंट है P1, मतलब फर्स्ट पॉइंट। उसके बाद हम लोग देखेंगे P2 point. तो P2 point के लिए हम लोगों को इंस्ट्रूमेंट में सेट करना पड़ेगा 4 degree 48 minute 40 second. तो चलिए इसको हम पहले सेट कर लेते हैं।
Can't go do this.
You don't need fiber, you don't have to sit in some weird position, you don't have to do any tummy exercises. You definitely don't.
कितना? 4 degree 48 minute कितना? 4 degree 48 minute 40 second. ये हमारा एंगल यहाँ पे सेट किया। अब रेंजिंग रोड उठा के ये वाला डायरेक्शन पे पकड़ना है।